सन्तोषको प्रश्न छ, साक्षी र होस एउटै हो अथवा काम गर्दा, खाना खाँदा, हिँड्दा आदि कुरा गर्दा साक्षीको भावना कसरी विकास गर्न सकिन्छ?
साँची र होस एउटै हो, त्यसकारण विकास गर्न सकिन्छ कुरामा केही कुरो आएन धेरै बढी। साँची छ भने पनि होस जागिरहेको छ, सबै थाहा हुन्छ, विकसित भइरहेको छ। होस जागिरहेको छ भने सब थाहा हुन्छ। अहिले मैले के भने नजिकै यो माइक ल्याएर राखियो, नजिकै यो के भन्छ यो मोबाइल ल्याएर राखियो, अनि सबैलाई सचेत के गराइयो त भन्दा यहाँबाट ढोगेर जाँदाखेरि त दुई पाइला हामी पछि हटेर जान्छौँ, यो त बिग्रनेवाला छ। पहिल्यै के भनियो, त्यसो नगरे भए यहाँ धक्का लाग्थ्यो। पहिले भनियो कि एकदम नजिक छ है स्ट्यान्ड भएको चिज, त्यस कारण त्यसमा धक्का लाग्ला भनेपछि केमा गयौँ हामी? होसमा गयौँ। त्यही होस साँची हो, त्यही होस साँची हो। ओके, साँची र होस एउटै हो। अब पटक पटक हुँदैन, मैले भनिरहेको छु कि बुद्ध पुरुषहरू 80% समय होसपूर्ण रहन सक्छन्, 80, 75, 80 हो कि। बुद्ध पुरुषहरू 20, 15-20%, 20-25% होसमा रहन्छन्। बुद्ध पुरुषहरू पनि होसमा रहन्छन् 15-20% समय। बुद्ध पुरुषहरू पनि बेहोसीमा रहन्छन् 15-20% समय, हो कि। यसकारण त्यो त छुट्छ। अहिले आफूलाई बुद्ध पुरुष मानेर 15-20% होसमा आफू आएँ भने ल यात्रा राम्रै चलिरहेको छ भनेर सोच्नुपर्छ। अब त्यसको पर्सेन्टेज बढाउँदै जाने, बढाउँदै जाने, बढाउँदै जाने, चेतना बढ्दै जान्छ, चेतना बढ्दै जान्छ, एक दिन बुद्ध बुद्ध हुन्छ, अनि ऊ 80% होसमा आइहाल्छ, साँचीमा आइहाल्छ। हो कि? मैले हात हल्लाएर यहाँ माथि पुर्याएँ त यो कुरो मलाई थाहा हुनुपर्छ। मैले बोल्दैछु, दाँतमा मेरो जिब्रो ठोकिएको छ, मलाई थाहा हुनुपर्छ। त्यो समय त मेरो होसको समय हो, तर मैले 100% त्यो थाहा पाउन सक्दिनँ। 100%मा त चुक भइहाल्छ, हो कि? अनि कति चुक हुन्छ त भन्दा बुद्ध पुरुषको 20% जति चुक हुन्छ, बुद्ध पुरुषको 80% जति चुक हुन्छ। अब त चुक हुने मात्रालाई घटाउँदै लैजाने, होसको मात्रालाई बढाउँदै लैजाने। साँची पनि त्यही हो।
उहाँकै अर्को प्रश्न छ, बाबाको गुरुलाई मनपर्ने फल भएकोले आश्रम अगाडिको तलाउ आँप आकारको बनाइएको कुरा साधक साधिकाबाट थाहा पाएको थिएँ। त्यसपछि मनमा एउटा प्रश्न उब्जिएको छ, बाबालाई मनपर्ने खानेकुरा फलफुल के होला भनेको। उहाँकै हो, सन्तोषको प्रश्न।
त्यही हो जो मेरो गुरु हो। हामीले उहाँलाई चैत महिनामा पनि आँप खुवायौँ। त्यो आँप पाइँदो रहेछ भन्ने थाहा भयो, फ्रान्समा पाइँदो रहेछ, हो क्या। अनि झिकाइदिने मान्छेहरू रहेछन्, अनि त्यो केरलामा पाइँदो रहेछ, झिकाइदिने मान्छेहरू रहेछन्। त्यहाँबाट आँप मगाएर हामीले चैत महिनामा पनि माघ महिनामा पनि गुरुलाई आँप खुवायौँ, हो कि। गुरुलाई मिठाई पनि असाध्यै मन पर्थ्यो, जस्तो जस्तो मिठाई मन पर्दैन थियो। काठमाडौँमा त बा मुस्किल ताजा ताजा मिठाई दुई चारवटा दोकानको मात्रै उहाँले खान सक्नुहुन्थ्यो, मिठो लाग्थ्यो होइन। खान त खाइदिनुहुन्छ, तर त्यो दुई चार ठाउँको, त्यस्ता ठाउँमा गएर धैर्यपूर्वक बसेर राति 12 बजे ल्याएर पनि मिठाई दिँदा खानुभयो। बनाउन लगाएर राति 12 बजे ल्याइ पुर्याएर मिठाई दिँदा पनि उठेर खानुभयो, हो कि होइन। मिठाई र आँप त्यति प्रिय थियो, त त्यस्तो हामी गर्थ्यौँ। त मेरो प्रियको कुरो भन्ने हो भने मलाई पनि आँप नै हो। अस्तिसम्म मैले आँप खाँदैछु फ्रिजमा राखेर, चौसा आँप आज 5 दिन भयो आँप सकिएको। त्यसपछि पनि मैले मगाएर फ्रिजमा राखेपछि 1 महिनासम्म चल्छ, पाक्न लागेको आँप। त त्यसपछि पनि आँप खान सक्थेँ, अब अननेचुरल हुन्छ, अब छोडिदेऊ भनेर खाइनँ होइन। यो आफूलाई पनि मनपर्ने चिज हो।
अर्को प्रश्न
अरू फलफुल साह्रै ठन्डी हुन्छन्, म ठन्डीबाट बच्नै पर्छ, त्यस कारण खासै अरू फलफुल खान सक्दिनँ। एउटा यो चिज हो, 2-3 टुक्रा खाने सेतो स्याउ, यो 2-4 टुक्रा खान्छु, मिठो लाग्छ, बाँकी धेरै खाँदाखेरि ठन्डी लाग्छ। अर्को स्याउ मैले पकाएर खान्छु उसिनेर, सुप बनाएर कहिलेकाहीँ, त्यो मिठो पनि लाग्दैन अनि फाइदा असाध्य गर्थ्यो, ठन्डी नेचरमा लगिहाल्छ त्यसले, होइन।
अर्को प्रश्न अर्कै छ, समाधि भनेको के हो? समाधिको बारेमा थाहा पाउन पाए साधना गर्ने प्रेरणा अझ बलियो हुन्थ्यो कि भनेर सोधेको हुँ। यो प्रश्न सोध्ने बेला अलि भएको छैन भनेर मनले भनिरहँदा रहँदै पनि सोध्न मन लाग्यो।
यो प्रश्न सोध्ने बेला भएको छ। दिव्य ज्ञान लिइसकेपछि हरेक व्यक्तिले समाधि के हो सोध्न सक्छ, हो कि होइन? त्यस कारण तपाईँ त अब तपाईँलाई निरतको विद्यार्थीको रूपमा हामीले योग्यता दिँदैछौँ। यसले गर्दा तपाईँ राइटली सोध्न सक्नुहुन्छ र सोध्नुभयो, असल गर्नुभयो सोधेर। अब जेनरल भाषामा, साहित्यिक भाषामा, फिलोसफिकल भाषामा र जुन सत्यसित मिल्छ, फेरि सातत्य तथ्यसित मिल्छ, त्यसको के हो भनेदेखि समाधि भनेको समस्याहरूको समाधानको अवस्था हो। समाधि भनेको हामीसँग जो समस्या छ नि, त्यो समस्याको समाधानको अवस्था हो बस। त्यत्रो ठुलो बडो केही सोच्नु परेको छैन। असली समाधि त्यही हो जहाँ समस्याको समाधान भएको छ। जस्तो यसलाई देख्नुहोस्, समस्यै छैन कहीँ, केही हुन्छ देखिन्छ, इजिली टुङ्गिन्छ यसो यसो, समस्याको समाधान। बाहिर देखाउँछु हो जटिलता उत्पन्न भएको छ भने जसरी, त्यो तपाईँहरूलाई उकास्नलाई देखाएको हो कि भित्रबाट त्यो चिज केही हुँदैन। यहाँ नै समस्या समाधान भएका छन्, होइन, समस्यामा फसेको छैन। यो जो अवस्था हो यो समाधिको अवस्था हो। अब समाधि भनेको एक अत्यन्त सहज, यो अनाहत नादको जहिले पनि श्रवण हुने। अब अर्को भाषामा बताइदिन्छु मैले, साधकीय भाषामा अनाहत नादको जहिले पनि श्रवण हुने, एकदम हल्ला भएको ठाउँमा पनि एटेन्सन दिएपछि सलह हुने, अहिले म बोलिरहेको छु यस्ता बेलामा पनि श्रवण हुने, होइन, याद गर्दा साथ कतिपयचोटि यादै गर्न नपर्ने भइरहने, आफू बोलिएको छ एकातिर आफ्नो छँदैछ, अनाहत नाद चलिरहेको छ, चलिरहेको छ। त यसरी सतत अनाहत नाद चल्ने जो अवस्था हो, राति निद्रामा चाहिँ थाहा हुँदैन, होइन त, टक्क ब्युँझँदा साथ थाहा हुन्छ। त यसरी लगातार चल्ने जो अनाहत नादको श्रवणको अवस्था हो र जहिले पनि थोरै शिर झुकायो परमात्मा छ, जहिले हेर्न खोज्यो परमात्मा छ, जहिले हेर्न खोज्यो परमात्मा छ, बाहिर हेर्न खोज्यो संसार छ, यसो भित्र हेर्न खोज्यो परमात्मा छ, जहिले पनि छ, जहिले पनि परमात्मा को अनुभव हुनु र जहिले पनि नादको श्रवण हुनु, यो अवस्थालाई समाधिको अवस्था भनिन्छ। यो दोस्रो हो फेरि, हो कि। तेस्रोमा म आउँछु। तेस्रो यानि तपाईँहरूलाई पहिले सिलसिला कहाँबाट सुरु हुन्छ त भन्दाखेरि हामी ध्यानमा बस्छौँ, जस्तो कि सुरत ध्यानमा बसेका छौँ। यहाँ अहिले भनिएको छ यो हलमा आएर दिउँसो सक्दो दिउँसोको टाइम बिताउनु होला, खाना खाइसकेपछि आउनुहोस्। योग निद्रा त तपाईँहरूलाई अलि रिल्याक्स गराउनको लागि दिएको हो, त्यो योग निद्रा बहुतै छिटो सक्दिने हो, लामो बस्दा एक दुई दिन बस्दै जाँदै गर्ने चलन छ र यहाँ आउने टक्क बस्ने हो। राति 1 बज्छ, यहाँ आउने टक्क बस्ने हो। यो मौन साधकहरू हो कि ठ्याक्क आयो, यहाँ बिस्तारामा होइन, राति 1 एलार्म लाग्छ, बिस्तारो बिस्तारो आयो, माझमा कोही बसेको छ भने हामी वरिपरि अलिक 3-3 फिट टाढा, 4-4 फिट टाढा बस्छौँ हो कि। राति बस बस्छौँ बस्छौँ बस्छौँ, के बस्छौँ, यो सुरत मौन हो, त्यस कारण नाद श्रवण गरेर बस्छौँ। यहाँ जति राम्रो नाद कहीँ पनि सुनिँदैन। त्यतिखेर अब त्यो ओपन भएका हुनाले हाम्रा धर्मपालहरूले सबै झ्यालहरू सिसाहरू बन्द गरिदिएको हुनुहुन्छ, अनि ढोका आउँदा जाँदा ठ्याक्कै बन्द हुन्छ भन्दा ठाउँहरू खुला हुँदैन। र यति सुन्दर नाद नसुनेकोले पनि नाद सुन्छ। त्यो समयमा नसुनी सुखै छैन। यदि नाद को सुन्ने उसले प्रारब्ध जीवन पाएको छ भने, जीवन पाएकै छैन भने कुरो फरक हो के, पाएकै छैन भने नसुन्ला, त्यस्तो व्यक्ति यसरी उपस्थित भइसक्दैन। यसकारण सबैले सुनिन्छ। बस्यो, एटेन्सन एटेन्सन नादमा हुँदा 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 यो पिरामिडको स्थिति यस्तो छ कि यसले पोजेज गर्छ, 1 दिन 2 दिन 4 दिन 10 दिन धैर्य त चाहियो, पोजेज गर्छ, 1 घन्टा 2 घन्टा 4 घन्टा अनि पोजेज गर्छ, अब त्यसैमा छ, पोजेज भयो सट्ट त्यसैमा। अब तपाईँ आफूले छुट्छु भन्ने कुरो छैन, किनकि त्यहाँ तपाईँको मन छैन, होइन, मन उपस्थित नभएपछि बाहिरभित्र गर्ने कुरो आएन, अनि भोलि उसैले छोड्छ। यो समय 1.5 घन्टाको हुनसक्छ, 2 घन्टाको हुनसक्छ, 4 घन्टाको हुनसक्छ, 5 घन्टाको हुनसक्छ, होइन त। त्यो जो अवस्था हो त्यो समाधिको अवस्था हो, यो सुरत समाधिको अवस्था हो कि। फेरि निरत समाधि लाग्न सक्छ। निरत समाधिमा सुरतको जस्तो हुँदैन। साधक नथिङनेसमा प्रवेश गर्छ, नथिङनेस। दिपा माता कता छौ? दिपा माता छौ? के अरे यो निरतको अवस्था के अरे? नथिङनेसको अवस्था भनेको के? के?
दृश्य न द्रष्टा केवल दर्शन। दृश्य न द्रष्टा केवल दर्शनको अवस्था हुन्छ। दृश्य पनि रहँदैन, दर्शन पनि रहँदैन। दृश्य पनि रहँदैन, द्रष्टा पनि रहँदैन, दर्शन पनि रहन्छ। दृश्य पनि रहँदैन, द्रष्टा पनि रहँदैन, तर दर्शन पनि रहन्छ। यानि लवालव परमात्मामा ऊ डाइल्युट हुन्छ। त त्यो अवस्था निरत समाधिको अवस्था, त्यो पनि 1 घन्टा 2 घन्टा 4 घन्टा यसरी टक्क लिन्छ र समाधिले एउटा प्रतिफल दिइहाल्छ। यस्तै तरिकाले अन्य समाधिहरू छन्, विभिन्न विभिन्न समाधिहरू छन् र करिब करिब कमसेकम 21 प्रकारले समाधि लाग्न सक्छ। 21 प्रकारले, मैले 2 प्रकार बताएँ जम्मा जम्मी, होइन? त जुन प्रकारले समाधि लाग्छ त्यसले हाम्रो एउटा उचाइ भरिहाल्यो, त्यसले समस्या समाधानको दिशामा लगिराखेको छ हामीलाई, होइन? अनि त्यस्तो समाधिले एउटा घटना उपस्थित गराउँछ जसलाई भनिन्छ सतोरी। सतोरी भन्छ। त्यो भनेको के हो भने glimpse of the samadhi, glimpse of the enlightenment, glimpse of realization. हामीले जे रियलाइज गर्न खोजिरहेका छौँ त्यसको ग्लिम्स प्रकट हुन्छ। त्यो ग्लिम्स प्रकट भइसकेपछि अधिकांश समस्या समाधान भए सिद्धि। अनि त्यो ग्लिम्स परिपूर्ण रूपमा उपस्थित हुन्छ, त्यसपछि समस्या समाधान भइसक्यो। त्यसपछि यो सहजताको अवस्था सुरुवात हुन्छ। बुझियो होला।
अन्तमा लेख्नुभएको छ, हजुरको प्रेमको छारीमा हुर्किन चाहने
तथास्तु। हिजो सल्लाह गरेका छ, होइन? हामीले एउटा जो सल्लाह गरेका छौँ त्यो तरिका हुँदाखेरि प्रेमको छारीमा बिल्कुल जीवनले खोजिरहेको छ, वातावरण मिलिरहेको छ। धन्यवाद।
मधुसूदनजीको प्रश्न छ, बा मौनको विज्ञान के हो? कृपया यसलाई बुझाइदिने कृपा गर्नुहोस्। यस्तै विशेष मौन साधना बाहेक साधकले कस्तो प्रकारले दैनिक जीवनमा मौनको प्रयोगले साधनालाई अग्रगतिमा लैजान सक्छ?
मौनको विज्ञान त अघि बतायौँ हामीले, त्यही थाहा भइहाल्यो। अब विशेष मौन भन्ने छ। यो विशेष मौन भनेको अन्तर्मौनको दशा हो। मौन भनेको मौनको विधिको अवस्था हो। हामीले यो विधि प्रयोग गरेका छौँ, नबोल्ने विधि प्रयोग गरेका छौँ, तर बोलिरहेका छौँ। तैपनि मुखले नबोलेका हुनाले धेरै शान्ति मिलिरहेको छ। हिजोदेखि मौन बसेकामा अर्कै अवस्था आइसक्यो, हो कि होइन? यस्तो स्थिति भइरहेछ। आजबाट जब मौन बस्छन् भोलि बेलुकासम्म अर्कै अवस्था आइसक्छ। यो के हो भने विधि अनुसारको मौन हो, होइन? अनि त्यो जो विशेष मौन भन्ने कुरो कस्तो हो भन्दा विधि अनुसारको होइन, त्यो अन्तर्मौन हो। भित्र मौन भइसक्यो, भित्रबाट मौन घटिसक्यो। अब भित्र बोलेको छैन, बाहिर आवश्यकता छ त्यसकारण बोलेको छ, सुपरफिसियल। यस्तो तरिकाको अवस्थालाई विशेष मौन भन्छ। त्यो व्यक्ति बाहिर बोल्छ तर बोलेर पनि बोल्दैन, होइन? बोलेर पनि बोल्दैन, त्यस्तो तरिकाको। अनि अक्सर सन्तहरूको विषयमा यस्तै कुरो सुनिन्छ। सन्त बडा आफ्नो जीवनभर 50 वर्ष 40 वर्ष बोलेर जान्छन्। कोही कोही सन्त बोल्दै बोलेनन् भनेर लेखिन्छ क्या, उहाँ त बोल्दै बोल्नु भएन भन्छ। त्यो के भने अन्तर्मौनको दशामा प्रकट भएको कुरा बोलेको। अर्को प्रश्न
दैनिक जीवनमा मौनको प्रयोगले साधनालाई अग्रगतिमा कसरी लैजान सक्छ भन्ने पनि छ।
भयो, होइन? दैनिक जीवनले
कस्तो प्रकारले साधकले यो मौन साधना, विशेष मौन साधना बाहेक दैनिक जीवनमा पनि कसरी यो मौनको साधनालाई प्रयोगमा ल्याएर अग्रगतिमा लैजान सक्छ भन्ने।
जस्तो बेलुका खाना खाने बेला मानिलिउँ हामीले 7 बजे 7:30 बजे खाना खान्छौँ। घरका परिवारहरूलाई के भन्नु पऱ्यो भने भोजनमा मैले नबोलिकन खाना खान्छु र त्यसपछि बिहान उज्यालो भएर मुख धोएर बाहिर ननिस्केसम्म बोल्दिनँ। आफ्ना मान्छे साथीभाइ जो नजिक त्यो बेलामा नजिक पर्नेहरू हुन् उनीहरूसित यो सम्झौता गर्नु पऱ्यो। खाना खाने बेलाबाट मौन भइयो, लेखापढी गर्न सकियो, त्यसमा विशेष मौनको कुरो हो कि होइन? अब कसैसँग बोलिएन।
कसैसँग नबोलिसकेपछि अब सुताइ हाम्रो सुमिरनका साथ भयो, त्यो मौन नै घट्यो। बिहान उठिन्छ होइन, उठेर मुख धोएपछि बिस्तारो बोलीचाली सुरु हुन्छ। त्यो विशेष मौनको एउटा अवस्था लाभ गर्न सकिन्छ। त्यो जति घन्टा हामी त्यो मानिलिउँ 7 बजेबाट 7 बजेसम्म गर्न सक्छौँ, त्यो 12 घन्टाको समय मौनको समय हो। यद्यपि त्यसमा 7 बजेबाट 7 बजेसम्म गर्दा 6-7 घन्टा 5 घन्टा निद्राको पनि होला, तर त्यो पनि मौनको हो, किन मौनमा लगेर हामी निदायौँ। ओके, समाधिको पनि कुरो, नादको पनि म कुरो गर्दैछु। अनाहत नाद श्रवण भइरह्यो, भयो हुँदाहुँदै हामी सुत्यौँ, निधायौँ र बिउजाँदाखेरि पनि अनाहत नाद आइरहेछ हामीलाई, त्यतातिर ख्याल भयो। त्यो अवस्था भनेको अनाहत नाद श्रवणकै अवस्था हो। त्यो निद्राले नादलाई परिपूर्ति गरिरहेको छ, चार्जिङ गरिरहेको छ। त्यो निद्रा श्रवण निद्रा, सुरत निद्रा हो। यसैले त्यस्तो प्रकारको मौनलाई साध्न सकिन्छ। त्यो मौनले पनि यति विकसित गर्छ कि एक महिना गरेर हेर्नु, 7 दिन हेर्नु, चार्मिङ आउँछ, 7 दिनमा चार्मिङ आउँछ। त्यसपछि हामी रेडियो बजाउँदैनौँ, गीत सङ्गीत सुन्दैनौँ, प्रवचन सुन्दैनौँ, लेखापढी गर्छौँ। आफ्नो विद्यार्थी जो जो छ आफ्नो आफ्नो लेखापढीको केही छ, लेखापढी गर्छौँ, किताब हेर्छौँ, तर भिडियो सुन्दैनौँ, श्रव्य दृश्य हेर्दैनौँ, हो कि होइन, केही पनि हेर्दैनौँ। बिहान उठेर मुख धोएपछि अनि त्यसपछि बोल्छौँ, अर्कै हुन्छ।